देखेको होइन।
हजुर।
अनि मैले चाहिँ त्यो बुलेटमा याद गरेको थिइनँ ठेकी।
हालेर फलाम पनि थियो, क्यान के के हालेर बेच्न गइन्थ्यो, त्यो हेर्दा चाहिँ ठ्याक्कै मिल्दो जुल्दो भयो।
अरू त्यहाँ ट्रेलरमा भएको कुराहरू चाहिँ कतिको मिल्दो रहेछ त? त्यो सरकारको कुरा, भाउ बढाउने कुराहरू
होइन, त्यो भाउ बढाउने कुराहरू त अब यस्तो भयो, अब नेपालमा राज्यले कसैको कुरो आउँछ, दुध उत्पादन बढ्यो, हामीलाई अब एउटा बोर्डले भ्रमण लगेको थियो, हामीलाई लिएर जाँदै गर्दा नेपालमा दुधको भाउ घट्नुपर्छ किसानलाई नाफा हुन भनेर प्रस्ताव राख्यो कि घटेपछि इन्डियन दुधले पेल्न सक्दैन, त्योभन्दा सस्तो हामीले लागतै उत्पादन सस्तो गरेर लागत उत्पादन घटाएर बेच्न सकियो भने इन्डियन दुधसित प्रतिस्पर्धा गर्न सकिन्छ, किसानलाई राम्रो हुन्छ भन्ने कुरो नि आयो। अब यहाँ नेपालमा त के गर्छन्, किसानलाई भाउ भएन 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 भन्नेतिर छ कि धेरै कुरोहरू। भाउभन्दा पनि यिनै किसान छरछरी काठमाडौँ बस्छन्, खाने र बेच्नेको बिचको दूरी अलि लामो भयो भन्ने कम्प्लेन आएको छ। अरू त सबै ठिक छ, भाउ मात्रै बढायो भने समस्या समाधान त हुँदैन, किनेर खानेले खान नि सक्नु पऱ्यो होइन। त्यही भएर लिमिट दोहोरो मिल्दो चाहियो,
जस्तो त्यो हुँदो रहेछ नि त। जस्तो दानाको भाउ चाहिँ फ्याट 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 बढ्दो रहेछ होइन।
बढिरहने यो घट्ने पनि हुन्छ। अहिले चोकर अब लास्टै बढेछ, अहिले धेरै बढेछ।
हजुर,
अब यहाँ हाम्रो एउटा चितवनमा एउटा समिति पनि छ, तिनले भन्छन् ल चोकर भाउ निर्धारण गर्नु पऱ्यो भन्छन्, त्यो पनि कहिले त्यही घटेर 1000मा आउँछ, कहिले त्यही 1400 पुग्छ, त्यो त खपत अनुसार हो नि बजार भाउ पनि त्यस्तो हो। त्यसले गर्दा चाहिँ कुरो समस्या अब राज्यले दिने कुरो आएन, प्राइभेटमा कम्पिटिसन हुँदा व्यापार कम्पिटिसनै छ, कुनै व्यापारीले ठुलो नाफा खाने स्थिति त छैन। गहुँ पनि महँगो छ अहिले, त्यसले गर्दा चोकर चाहिँ महँगो भयो, दानाको रेट चाहिँ एकनासै छ। त्यो मेसिन जोड्न ढिलो भयो, असार मसान्तमा पाउनु पर्ने, अहिले रोकेको कि ढिलो किन गरिस् भनेर अब नयाँ प्रक्रियामा छ, तयार भयो। त्यति हो लिएको, अरू केही ल्याएन। लोनमा त कृषि ऋण छुट छ, त्यसलाई सजिलै दिएछ हामीलाई, त्यो पैसा।
जस्तो यो उसको बारेमा चाहिँ कसरी
यसै हेऱ्यो भने अब नामै मिलिसकेपछि अरू त हेर्नु परिहाल्यो।
पोस्टर आएको थियो अनि केही समयपछि टेलर पनि आयो।
नाम मिलेपछि झन्।
नाम र काम दुइटै।
नाम काम दुइटै मिल्यो यहाँ त। त्यही दिन मैले दिव्यना दाईलाई म्यासेज गरेँ होइन, दाईले त्यही दिन बेलुका रिप्लाई गर्नुभयो। अनि अस्ति फेरि म्यासेज गरेर नम्बर माग्नु भएको थियो।
हामी चाहिँ एकचोटि यहीँ सुटिङ गर्ने भनेर यहाँ लोकेसन हेर्न पनि उहाँ आउनु भएको थियो। फेरि पछि चाहिँ यता सुटिङ गर्नभन्दा काठमाडौँमा पनि भेटियो हामीले खोजे जस्तो लोकेसन होइन, त्यो भएर हामीले त्यतै गऱ्यौँ।
ए हजुर,
तर हामीहरूलाई पनि जानकारी भएअनुसार चितवनमा चाहिँ अब अलिक धेरै यो गाई पाल्ने कृषकहरू हुनुहुन्छ भन्ने चाहिँ।
हुनुहुन्छ हुन्छ, असफल भइसक्यो धेरै फर्महरू, धेरै थिए, धेरै फर्म असफल छन् अहिले गाई पाल्ने।
ढिलो छ है, देरी भएपछि त।
धेरै फर्म असफल छन्, छोड्दै गरेछन्, गर्दै गरेछन्, छोड्दै गरेछन्, नयाँ अलिअलि थपिँदैछन्, त्यस्तै फर्महरू लामो समय तगेका फर्महरू धेरै कम छन् कि असफल भइरहेको।
तपाईँहरूको त एकदम लामो समय रहेछ नि, 50 सालदेखि भने।
हाम्रो 50 सालदेखि हाम्रो आफै खटिन्छ, त्यसले गर्दाखेरि अलिक सहज छ, मान्छे मात्रै लगाउँदा गाह्रो छ। अनि आफै खटेर बजार दुध डेरीमा डाइरेक्ट बेचिन्न, हामीले बजार पुर्याइन्छ, त्यसले गर्दा दुधमा पनि तपाईँको 1 लिटरमा 10 रुपियाँ जति बढी पाइन्छ, हामीले सहकारीमा दिने रेटभन्दा 10 रुपियाँ बढीमा बेचिन्छ हामीले, त्यसले गर्दाखेरि अलिक सहज भएको आफ्नै ग्राहक छ।
आफ्नै ग्राहक छ। ए
होटेलहरूमा डेरीहरूमा दिइन्छ, यहाँ सहकारीले लिएर डिडिसीलाई बुझाउँछ भने हामीले तपाईँको मैले सहकारीको दुध दुग्ध विकास संस्था रेटभन्दा 1 रुपियाँ बढी दिएर दिनको 3500 4000 लिएछु, त्यो नि बजार बेच्छु, केही डिडिसीलाई दिन्छु, 1 रुपियाँ घाटा खाएर डिडिसीले दिँदा बजार दिँदा 7-8 रुपियाँ बढी आउँछ, त्यसले गर्दा त्यसरी गरिरहेको छौँ हामीले। अब प्लान राख्ने योजनामा पनि छौँ, डेरी प्लानै राख्ने कि भनेर अब सोच बनाइरहेको छु, अब सुरु गर्नु पर्ला।
ए।
फिल्म भन्नु हेर्दै हेरेको छैन अहिले, जन्मेको थिएँ अहिलेसम्म फिल्म हेरेकै छैन, हेर्दै हेर्दै
अब यो गोपी त हेर्नुहुन्छ होला।
यो चाहिँ एकचोटि हेर्छु
यो चाहिँ हेर्ने प्लानै भएको अवश्य हेरेर नै जाने।
नत्र मैले फिल्म अहिलेसम्म फिल्म हलभित्र कस्तो हुन्छ बाहिर देखेको छु, भित्र गएकै छैन।
यो चाहिँ शुक्रबारै जानु पऱ्यो बिहानै, दुध उतै छोड्दै बजारतिर।
यहाँबाट लिएर जाने अनि त्यो छोडेर
दुध उता पहिले छोडेर अनि चाहिँ सिनेमा
अरू नहेरे नि यो चाहिँ हेर्नु।
उहाँको।
गोपी उहाँ नै हो, गोपी चाहिँ।
तपाईँलाई दिउँसो भेट्नु पर्यो।
बाइकबाट कि केबाट?
बस हामी आज बस्छौँ यतै बस्छौँ।
बाइकबाट। बाइकबाट अर्को बाइकको चाहिँ लेगार्डले ठ्याक्क खुट्टामा मात्रै।
गाह्रो हुन्छ।
अब मैले
तपाईँले कसरी खुवाउनुहुन्छ दानाहरू? त्यो एउटा
होचो भयो कि मैले अर्को भत्काएर त्यहाँ अर्को बनाएर भैँसी हटाएर गाई
यो मेसिनबाट चाहिँ के इफेक्ट प्रभावकारी हुन्छ?
प्रभावकारी भयो यो
म चाहिँ यतिकै राखिरहेको थिएँ कि यो चाहिँ बानी लागेको छैन, अनि तपाईँ बानी नलागेपछि चाहिँ हुँदैन
चारहरू बढ्छ कि
ए यसो भयो सफल हुनु पनि भनेर यो राखेको भयो।
भन्दो रहेछ। ए
सर्लकै मेसिन पनि हुन्छ, धेरै बेर लाग्दैन।
आउँदैन।
बजार दुईवटा गाडी दुईवटा मोटरसाइकल बजार परिचालन गर्नुपर्छ। दुध बेच्नलाई अब 150 20 25 लिने हुन्छन्, कता 5-6 जना त बजारले चाहिन्छ मान्छे।
धेरै जस्तो कहाँबाट ल्याउनु भएको गाईहरू?
गाईहरू मैले यतै यतैको गाईहरू अलिअलि वीरगन्जतिरबाट पनि ल्याइयो, अलिअलि आफ्नै उत्पादन हो।
आफ्नो
50 सालदेखि सुरु गरेको।
भनेपछि बाछी ब्याइसकेपछि गाई बन्न कति टाइम लाग्छ?
गाई बन्नलाई बाछी तपाईँ 2 वर्षमा बन्छ।
भइहाल्छ है?
हुन्छ।
2 वर्षमा ब्याइहाल्छ।
बाछा चाहिँ के गर्नुहुन्छ?
20 महिनादेखि बाछा वीरगन्ज विराटनगर अलिअलि गाई बिजनेस पनि गर्छु मैले।
ए
गाई किन्न आउँछन् तिनीहरूलाई पठाइदिने गरेको छु। वीरगन्ज विराटनगरतिरकाले ल एउटा दुईवटा लगिदियो भनेर अहिलेसम्म लगिरहेको छु।
लगिहाल्छ।
वीरगन्ज पाइन्छ। एउटा बाछी बनाउन लगभग तपाईँ 1.5 लाख रुपियाँ लाग्छ बाछी तयार हुँदा। तर गाई किन्न गयो 80-90 पाइन्छ। त्यस्तो हिसाबले बाछी नै हुर्का खाइनन् कि धेरै छ बाछी पनि।
त्यति धेरै कष्ट हुँदो है।
कस्टै धेरै लाग्छ कि महँगो छ खानेकुराहरू। त्यसले गर्दाखेरि गोबारबाट गर्दा आफ्नो जमिन धेरै हुँदा बारीमा हाल्दा खेती हुँदा पहिला मैले गाडा तान्ने जर्सीको गाडा।
नत्र काठमाडौँ
तपाईँ आउने होइन?
सौरा अनलाइन टिभीमा
हस्, धेरै धेरै धन्यवाद।
जस्तो गोपी फिल्ममा एउटा चाहिँ किसानको प्रतिनिधित्व गर्दै एउटा रोल गर्नुभयो, आज त्यही नाम गरेको किसानकोमा आउँदा कस्तो अनुभूति भइरहेछ?
हजुर, एकदमै खुसी लागिरहेछ होइन। हामीले पहिले पनि यस्तो क्यारेक्टर अथवादेखि हामीले सुट गरेको, टोखामा सुट गरेको थियौँ। त्यहाँ पनि हाम्रो फिल्मको क्यारेक्टरसँग मिल्दोजुल्दो क्यारेक्टरहरू भेटेको थियौँ। तर अब यति मिल्दोजुल्दो कि उहाँ चाहिँ यहाँ चितवनको हाम्रो गोपी ढकाल सर हुनुहुँदो रहेछ। उहाँले 50 सालदेखि गाई पालन गर्नुभएको रहेछ। अब यही कुराहरू चाहिँ हामी आज बुझ्यौँ होइन। यो बुझ्दाखेरि चाहिँ पहिले नै हामीले उहाँलाई उहाँकै स्टोरी बनाए जस्तो लाग्यो। उहाँको त्यति मिल्दोजुल्दो संयोग नै भनौँ, उहाँलाई देखेर उहाँलाई लेखेर उहाँको स्टोरी त लेखेको होइन हामीले, अथवा उहाँकै स्टोरीलाई पोर्ट्रेट गर्ने फिल्म बनाउने भनेर त होइन, संयोग हो यो एउटा चाहिँ मिल्नु होइन, संयोग हो। तर यति साह्रो संयोग पनि हुन्छ र भने जस्तो लाग्यो कि उहाँको क्यारेक्टरसँग भनौँ न, उहाँ अलिकति मतलब त्यही गोपी क्यारेक्टरको अलिकति पछाडिको फेजमा हो उहाँ चाहिँ होइन।
जस्तो तपाईँ त अलिकति
एकदमै एकदमै अचम्म पनि लागिरहेछ, एकदम खुसी पनि लागिरहेछ होइन।
के पाउनुभयो ठ्याक्कै जस्तो फिल्मसँग मिल्ने कथा
उहाँ जस्तो चाहिँ फिल्मसँग हाम्रो फिल्मको कथावस्तु र पात्र नै हो होइन। पात्र चाहिँ ठ्याक्कै हाम्रो कथामा भएको गोपी भन्ने पात्र जसले गाई पालन गर्छ, यसकै गाई पालन सम्बन्धीकै उसलाई चाहिँ विभिन्न अवरोधहरू आउँछ, पछि ऊ सक्सेस हुन्छ। अनि ठ्याक्कै उहाँको चाहिँ यहाँको हाम्रो गोपी ढकाल सरको चाहिँ लगभग लगभग स्टोरी जीवनसँगै मिल्दोजुल्दो छ क्या हाम्रो गोपी फिल्मको क्यारेक्टर चाहिँ।
के भन्नु, जस्तो जो यहाँ आइसकेपछि तपाईँले जुन खालको चाहिँ परिदृश्य देख्नुभयो नि, त्यो लाग्दाखेरि चाहिँ
म त यही अचम्म अवाक भइरहेछु होइन। मलाई त यो मैले भने नि यतिसम्म संयोग पनि, संयोग त भनिन्छ कहिलेकाहीँ एउटा मिल्छ संयोग, ए यस्तो नि हुन्छ भनेर, तर यहाँसम्म पनि मिल्छ यति सबै कुराहरू। न हामीले उहाँलाई, मैले अघि नै भने नि, न उहाँलाई देखेर उहाँको स्टोरी बनाएको हो होइन, तर लगभग लगभग हुबहु नि जस्तो भनौँ न, चाहिँ हामीले मिलेको पायौँ। हामीले पहिले नै अझ थाहा पाएको भए त उहाँलाई अझ बढी हामी रिस गर्थ्यौँ होला होइन, तर यो कुरा त एकदमै संयोग नै भन्छु म।
म अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई त अब भन्ने कुरा यही नै छ, माघ 18 गते गोपी फिल्म आउँदैछ। मैले पनि अभिनय गरेको छु र वर्षा सुरक्षाले पनि अभिनय गरेको छ, अरू अरू अन्य साथी कलाकारहरू पनि हुनुहुन्छ। हामीले एउटा राम्रो कथा भन्न अथवा राम्रो चलचित्र बनाउन कोसिस गरेको छौँ। सबैले एकदमै अनेस्ट भएर चाहिँ काम गरेको छौँ। यो काम एकचोटि हेरेर कमेन्ट्सहरू गरिदिनु होला। मेरा अघिल्ला चलचित्रहरूलाई जसरी माया गरिदिनु भएको छ, जसरी मेरो कामहरूलाई एप्रिसिएट गरिदिनुहुन्छ, यसमा पनि मैले त्यही अपेक्षा गरेको छु। र गोपी माघ 18 हलमा आउँदैछ होइन, हेरेर राम्रो नराम्रो प्रतिक्रियाहरू मलाई दिनुहुन्छ भनेर चाहिँ मैले एकदमै सोचिरहेको छु।
धन्यवाद। तपाईँलाई स्वागत छ सौरा अनलाइन टिभी।
हजुरलाई पनि स्वागत छ।
जस्तो यो एउटा तपाईँको कहानी फिल्मसँग मिलेपछि फिल्म टोली आइरहेछ, कस्तो अनुभूति हुँदो रहेछ? एउटा
मलाई राम्रो अनुभूति लाग्यो। तपाईँको गोपी ढकाल, म पनि गाई, तपाईँको पेसा पनि त्यही थियो, भाँडा दुध झुन्डाएर मोटरसाइकलमा हिँडेको गोपी फिल्म भन्दाखेरि ओहो अलिक प्रचार हुने भयो जस्तो अलिक खुसी पनि लाग्यो मलाई, राम्रै लाग्छ।
जस्तो उहाँहरूसँगको यो कनेक्सन चाहिँ तपाईँको कसरी भयो, कसरी थाहा पाउनुभयो फिल्मको बारेमा?
कसरी यो विज्ञापनमा आयो मोबाइलमा आएपछि छोराछोरीहरूले हेरेर ल यस्तो रहेछ भनेर मलाई देखाए, मैले त त्यति खेलाउँदिनँ, अनि उनीहरूले खेलाएर ल नाम पनि मिल्यो काम पनि मिल्यो भनेर छोराछोरीहरूले कन्ट्याक्ट गरेर अनि यसरी आउने वातावरण लाग्यो।
कस्तो अनुभूति हुँदो रहेछ एउटा चलचित्र जगतमा चर्चा कमाएका जो सबैको लोकप्रिय पात्र हुन्छन्, ती पात्र त्यही तपाईँको परिदृश्यमै रहेर चाहिँ फिल्म बनाए र आज तपाईँसँगै आइराख्दाखेरि
आए सँगै आउँदाखेरि मलाई खुसी पनि लाग्यो, किन भन्दा नाम एउटा गोपी भनेर मेरो चितवनमा लगभग धेरै मान्छेले चिन्छन्, त्यति चिन्ने भइसक्यो नि एउटा फिल्म पनि गोपी आयो, पेसा पनि गाइहाल्यो, हाम्रो पनि प्रचार भइदियो, धेरै राम्रो हुन्छ जस्तो लागिरह्यो मलाई।
के भन्नुहुन्छ अन्त्यमा दर्शकहरूलाई जसले यति बेला सौरा अनलाइन टिभी हेरिराख्नु भएको छ?
हजुर, सबलाई चाहिँ दर्शकहरूलाई यो कृषि सम्बन्धी प्रचार होस्, सबैलाई राम्रो होस्, दर्शकहरूलाई गाई पाल्न लाग्नुहोस्, कृषिमा लाग्नुहोस् भन्छु मैले सबैलाई।
धन्यवाद।
धन्यवाद।
भन्दा नि त्यहाँ त छिर्नु पर्छ, त्यो पच्ची बाटो त छिर्नु भएको थियो भनेर फेरि फर्केर गएको त तलैसम्म।
थाहा भयो।
आउनुभयो अरे भन्ने सुनेर हामी दगुर्दै हेर्न आएको।
छ वर्षाजी सौरा अनलाइन टिभीमा आराम हुनुहुन्छ?
Thank you so much. हजुर,
जस्तो एउटा चर्चित नायिका अनि आज किसानको गाई गोठसम्म आउनुभएको छ, किन आउनुभएको,
यो चाहिँ खासमा हाम्रो गोपीजीको फार्म रहेछ होइन। हाम्रो अब क्यारेक्टरको नाम, हाम्रो फिल्मको नाम पनि अलिकति म्याच गर्ने भएर यो स्टोरी हाम्रो उहाँको रियल लाइफ स्टोरी र हाम्रो रियल स्टोरी म्याच गर्ने भएर खासमा यहाँ भेटघाट गर्न आएको।
कस्तो लाग्यो खास त्यो तपाईँहरूको स्टोरी र यहाँ आएर प्रत्यक्ष रूपमा त्यो सुनिराख्दा र देखिराख्दा चाहिँ फरक के के भयो?
फरक कस्तो के भयो भने अब कस्तो हुन्छ नि, अब हरेक सिनेमाको लागि प्रचार प्रसार जाँदाखेरि चाहिँ यो हामीले आफ्नो जीवनमा देखिरहेको घटना हो भनेर भन्ने गरेको छ होइन। र आज आएर साँच्चीकै कसैको व्यक्तिको जीवनमा यस्तो देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ होइन। उहाँले पनि अब एकदमै धेरै घाटा खाएर पनि अझ निरन्तर गरिराखेर अहिले एकदमै राम्रो प्रफिटमा हुनुहुन्छ। अहिले एकदमै राम्रो छ उहाँको फार्महरू पनि। अहिले 100 प्लस गाईहरू छ यहाँ चाहिँ होइन। हेर्दाखेरि सबै चिजहरू एकदमै डेभलप भइसकेको रहेछ यहाँ। सो एकदमै एकदमै खुसी लाग्यो मलाई यहाँहरू सबैजनालाई भेटेर चाहिँ।
जस्तो चलचित्रमा कुन रोल छ तपाईँको? विशेष गरी अलिकति सन्देश दिने रोलमा चाहिँ बढी मात्रामा आउनुभएको छ।
हजुर,
छक्का पन्जादेखि अलिकति वर्षा भनेपछि धेरैले चिन्छन्, अघि हामीले पनि देख्यौँ त्यहाँ धेरै त कतिपय तपाईँलाई नै भनेर भेट्न आयो भनेर पनि भने, त्यो भन्दाखेरि के छ यो पटक अलिकति
अब मेरो एकैछिन ल, म यहाँ इन्टरभ्यू दिइरहेको छु ल। मेरो चाहिँ खासमा फिल्ममा रोल चाहिँ अब एउटा डक्टर, भेटनरी डक्टरको क्यारेक्टर हो हुन चाहिँ होइन। र जति पनि यहाँ मलाई दर्शकहरूले मलाई भनेर भेट्न आउनु भएको छ, एकदमै खुसी लाग्यो मलाई होइन। एकदमै यस्तो धेरै माया, यो यति धेरै साथ दिइराख्नु भएको छ, एकदमै खुसी लाग्छ डेफिनेटली होइन। आफूले गरेको कामलाई प्रशंसा गर्दाखेरि त धेरै नै खुसी लाग्छ। यही हो, I'm really happy चितवनको दर्शकहरूबाट चाहिँ।
के अपेक्षा गर्नुभएको छ यहाँको दर्शकबाट?
डेफिनेटली यो फिल्मबाट चाहिँ अब अपेक्षा गर्ने भन्दा पनि अब दर्शकहरूले एकदमै धेरै माया दिनुहुन्छ, किनभने यो अहिले हामी जुन ठाउँमा छौँ चितवनमै हो यो ठाउँ पनि होइन। सो एकदमै एकदमै एक्सपेक्ट गरेको छु, दर्शकहरूले एकदमै मन पराउनुहुन्छ यो चलचित्र भनेर चाहिँ।
अब अन्त्यमा सौरा अनलाइन टिभी हेर्ने ती तमाम दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
हाम्रो सौरा अनलाइन टिभी हेर्नुभएको सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट अब हाम्रो गोपी रिलिज हुँदैछ माघ 18 गते, एकचोटि हलमा गएर हेरिदिनु होला। एकदमै मौलिक कथामा बनेको चलचित्र हो, डेफिनेटली तपाईँहरूलाई एकदमै चित्त पुग्छ।
धन्यवाद, स्वागत छ।
Thank you.
हस्, thank you very much.
यो गोपी फिल्म चाहिँ को लेखेर हो क्या दुध समाउँदै कुरा गरिरहनु भएको छ?
होइन होइन, हामी आज संयोगवश चाहिँ जसको बारेमा हामीले फिल्म बजाउन खोजेको थियो ठ्याक्कै त्यही क्यारेक्टर भेटाए जस्तो भयो। उहाँको नाम पनि गोपी रहेछ होइन, त्यो स्ट्रगलको ऊ पनि सेम रहेछ, प्रोसेस पनि सेम रहेछ। हाम्रो फिल्मभित्र क्यारेक्टरले जसरी दुःख गर्दै गाई फार्मलाई चाहिँ त्यो ठाउँसम्म लिएर आइपुर्याएको छ, उहाँको कथा पनि सेम रहेछ। उहाँले आएर दुध दिएर स्वागत गर्नुभएको छ, त्यो भएर।
जस्तो दाइले यो धेरै फिल्महरू बनाउनुहुन्छ, अलिकति मार्मिक फरक खालको कथावस्तु हुन्छ। यो गोपी लेखिरहँदाखेरि ठ्याक्क तपाईँ यहाँ आएर लेख्नु भएको हो, कसरी बुझ्ने यसलाई?
होइन होइन, यहीँ त भएन, तर म पनि एउटा किसानको छोरो हुँ होइन। म पनि कुनै समय गाई भैँसी हुर्काउँदै गाई चराउँदै उ गर्दै त्यो ठाउँसम्म लेखक पनि भएको हो होइन। त्यो भएको हुनाले चाहिँ यो ठ्याक्कै ठाउँमा आउन परेन। यो चाहिँ मैले एक समय भोगेको जीवन कथा जस्तै हो। यो हाम्रो चाहिँ मलाई लाग्छ 90% हामी नेपालीहरूको चाहिँ एउटा जीवन भोगाइ नै हो। हामी सानोमा चाहिँ
किन लेख्न ढिलो भयो त? यो फिल्म आउन चाहिँ ढिलो भयो नि त।
होइन, यस्तो छ, हामीहरूले कस्तो भनेदेखि अब पहिले पहिले नेपालको फिल्महरूको बजार पनि त्यति धेरै थिएन, अब निश्चित खालको फिल्महरू हेर्ने दर्शक मात्रै हुनुहुन्छ।
तपाईँले धेरै फिल्महरू
बल्ल अब नेपालमा पनि फरक फरक खालको फिल्महरू चाहिँ हेर्ने दर्शकहरू तयार हुनुभएको छ। त्यो भएर अब चाहिँ यो उपयुक्त समय लाग्यो हामीलाई, त्यो भएको हुनाले यति बेलै लेखियो।
खास यो कथावस्तु चाहिँ के दिन खोजिएको सन्देश र के छ कथाको खाट जट के हो?
होइन, कथा चाहिँ के हो भनेदेखि हामी अहिले विदेश जाने लहर छ, हामीहरूले चाहिँ अब विदेश गयो भने मात्रै हाम्रो सुखद भविष्यको चाहिँ सपना चाहिँ साकार पार्न सक्छौँ भन्ने एक खालको चाहिँ त्यो लहरै एउटा चलिरहेको छ। त्यो लहरको ठिक विपरीत हामीहरू देशमै पनि केही प्रयास गऱ्यौँ भने हामी सफल हुन सक्छौँ है, हामीहरूले राम्रोसँग प्रयास गरेका छैनौँ है होइन भनेर त्यही चिजलाई चाहिँ हामीहरूले फिल्मको मार्फतबाट अभिव्यक्त गर्न खोजिरहेछौँ।
अन्त्यमा के भन्नुहुन्छ अब आम रूपमा चाहिँ दर्शक श्रोतालाई चिताउनु?
अब माघ 18बाट हाम्रो फिल्म चाहिँ अब लाग्दैछ। हामीहरूले चाहिँ देशमै केही गरौँ भनेर भन्ने युवाको एउटा सङ्घर्षको कथालाई चाहिँ पर्दामा प्रस्तुत गर्न खोजेका छौँ। यो चाहिँ आफ्नै कथामा बनेको मौलिक चाहिँ फिल्म हो। एकचोटि हेर्नुभयो भनेदेखि तपाईँहरू सबैलाई के लाग्नेछ भने ए यिनीहरूले त हाम्रै चाहिँ कथामा चाहिँ फिल्म बनाएको छ है भनेर भन्ने तपाईँहरूलाई लाग्नेछ। एट the same time के पनि लाग्नेछ भने तपाईँहरू फिल्म हेर्न जाँदा मनोरञ्जनका लागि जाने हो, 2 घन्टा 2.5 घन्टाको समय जुन हुन्छ त्यो पनि यसले मजाले चाहिँ तपाईँको आफ्नै कथा भन्दै चाहिँ सदुपयोग गर्छ।
धन्यवाद।
नमस्ते।
तपाईँलाई स्वागत छ सौरा अनलाइन टिभीमा।
हस्, धन्यवाद।
पत्रकार मान्छे सधैँ क्यामेरा बोकेर हिँड्ने, आज दुध बोकिराख्नु भएको छ नि।
हजुर, गोपी।
भनेपछि यो चलचित्र ल्याएपछि गोपी चलचित्र ल्याएपछि दुध बोक्नै पर्ने हो
होइन, यो यहाँ खास अहिले हामी चाहिँ के अरे गोपी ढकाल डेरीमा छौँ अनि गोपी सरकोमा छौँ होइन। यो मलाई एकदम अहिले दुध खाँदाखेरि चाहिँ त्यो फिल्ममा स्टोरीको याद आइरहेको छ कि गोपी सरसँग भेट हुँदाखेरि चाहिँ मेरो फिल्म, हाम्रो फिल्मको नाम पनि गोपी, उहाँको नाम पनि गोपी, र उहाँको र फिल्मको इन्सिडेन्टहरू यति धेरै मिल्दो रहेछ कि होइन। म एकदम त्यो अनएक्सपेक्टेड ठाउँमा आएर होइन, यो मेरो घरमै बसेर दुध खाइरहेको त्यो फिल भइरहेको छ क्या अहिले चाहिँ।
जस्तो अब श्रीधर सर, तपाईँ धेरै अब फोटोग्राफीमा अझ भनौँ न चर्चित पनि हुन्थ्यो, कि फिल्म लाइनतिर आउने सोच कसरी बनाउनु भयो अनि अलिकति यो सन्देश दिने फिल्म पनि बनाइराख्नु भएको छ। अब फिल्म हेरेपछि अझ थप थाहा होला, तर अहिले आइरहँदाखेरि तपाईँहरूको यो देख्दा, क्रिएसन देख्दा, ट्रेलर हेर्दा पनि हामीले त्यो खालको पाएको छौँ कि केही छ नयाँपन है, यो हेर्नै पर्छ भन्ने चाहिँ तपाईँहरूले देखाउनु भएको छ।
मेरो पत्रकारिताबाट यता आउनुको कारण भनेको चाहिँ स्टोरी हो। यो स्टोरीमा काम गर्न मन लाग्यो। फरक स्टोरीमा म चलचित्र पत्रकारिता पनि गरेँ, केही समय म फोटोग्राफीमै छु होइन। स्टोरीमा यो लाग्यो कि फरक केही गर्नुपर्छ भन्ने एउटा हाम्रो समूहमा बसेर कुराकानी गर्दा चाहिँ स्टोरीले छोयो अनि त्यसपछि हामी यसमा लाग्यौँ।
अब यो फिल्म चाहिँ समग्रमा कति बजेटमा, कस्तो खालको चाहिँ लगानीमा अनि ठाउँ परिवेश के छ?
यो ठाउँ परिवेश भन्दाखेरि फिल्ममा सबैले आफ्नो गाउँको फिल गर्छ। कृषि पेसामा नलागेको कोही पनि छैन। गाई त माध्यम हो हाम्रो होइन। हामी चाहिँ कृषि र स्वदेशमै केही गरौँ भन्ने एउटा सन्देश चाहिँ हाम्रो फिल्ममा हुनुपर्ने अरू सबै चिजहरू छ। तपाईँले रमाइलो भेट्नुहुन्छ, हाँसो रोदन होइन, लभ ट्रेजेडी सबै भेट्नुहुन्छ। अनि यसमा अर्को महत्त्वपूर्ण पार्ट के छ भन्दाखेरि चाहिँ सन्देश छ। हामीले फिल्मबाट चाहिँ के दिने भन्ने पार्ट चाहिँ सन्देश के छ भन्दाखेरि केही गरौँ न, स्वरोजगार बनाऊ, देशमै केही गरौँ भन्ने खालको एउटा त्यो पार्टलाई अगाडि बढाएर फिल्मलाई चाहिँ लिड गराइएको छ होइन। त्यसमा चाहिँ सेटिस्फाई छु।
अन्त्यमा के भन्नुहुन्छ अब यो चितवनका दर्शक र आम रूपमा सौरा
सौरा अनलाइन हेरेर बस्नु भएको सम्पूर्णलाई नमस्कार। माघ 18 गते गोपी रिलिज हुँदैछ, एकचोटि हेरिदिनु होला र प्रतिक्रिया दिनु होला। तपाईँहरूले फरक सेक्टरमा केही न केही गरेर आँट गरिरहेका छौँ, तपाईँहरूको सहयोग चाहिन्छ। धन्यवाद।
धन्यवाद।